ओ बिपेन, यस्तो रमाइलो भइरहेको छ यस Goduli football running cup. Ward number 14ले दुईचोटि आफ्नो खातामा दुईचोटि गोधुली फुटबल रनिङ कप जित्न सफल हुनुभएको छ र 2077 सालमा पनि वार्ड नम्बर 14ले वार्ड नम्बर 16लाई टाइब्रेकरमा हराउँदै आफ्नो पहिलोचोटि गोधुली फुटबल रनिङ कप जित्न सफल हुनुभएको थियो र यस साल 2081 सालमा पनि वार्ड नम्बर 14ले 15लाई 1-0 गोलले स्तब्ध बनाउँदै आफ्नो खातामा दुईचोटि गोधुली फुटबल रनिङ कपको उपाधि चुमिसकेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु।
खेल नेपाल.com पनि म कदरपत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। खेल नेपाल
यहाँ हाम्रो फ्रन्ट लाइट बुढा सुब्बा टेन्ट हाउसले गरिदिनु भएको छ र म बुढा सुब्बा यहाँ डान्स हुँदैछ।
खेल नेपाल
यहाँ वार्ड नम्बर 14, यहाँ वार्ड नम्बर 14हरू एकदमै खुसियाली साथ मनाइरहेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु।
म धन्यवाद दिन चाहन्छु शुभम राईज्यूलाई। र अब यो पछाडि कदरपत्र हस्तान्तरण गरिदिनको लागि म पूर्व राष्ट्रिय खेलाडी उपेन्द्र रसाइलीज्यूलाई आग्रह गर्न चाहन्छु।
यो चाहिँ हाम्रो पोल रहेको थियो,
खेल नेपाललाई म आएर यो कदरपत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
यहाँ देख्न सक्छौँ हामी यो पेनाल्टी किक लगभग हाम्रो यस्तो रहेको छ।
त्यसै गरी सुन्दर साउन्ड सर्भिसलाई पनि म यो कदरपत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। सुन्दर साउन्ड सर्भिस।
हाम्रो पोलको डिस्टेन्स चाहिँ यति रहेको म सम्पूर्ण यो पेनाल्टी किक गर्ने ठाउँ यत्रो टाढो नै हुने म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। हाम्रो लगभग हेर्दा बाहिरदेखि यो ग्राउन्ड एकदमै सानो देखे तापनि भित्र खेल्दाखेरि प्लेयरहरूलाई एकदमै प्रेसर महसुस हुने म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। र यो गेम चैत्र 7 गतेदेखि चैत्र 21 गतेसम्म आज फाइनल खेल समारोह खेल सकिसकेको छ र ओपनिङ खेल हाम्रो वार्ड नम्बर 5 र वार्ड नम्बर 16को बिच भएको थियो र त्यस खेलमा वार्ड नम्बर 5ले 16लाई 2-1 स्तब्ध बनाउँदै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल हुनुभएको थियो।
धन्यवाद दिन चाहन्छु पूर्व राष्ट्रिय खेलाडी उपेन्द्र रसाइलीज्यूलाई। र अब यो पछाडि म यो कदरपत्र ग्रहण गरिदिनको लागि गोधुली क्लबका सदस्य उमेश सिंह राईज्यूलाई आग्रह गर्न चाहन्छु। बुढा सुब्बा टेन्ट हाउस,
यो गोधुली फुटबल रनिङ कपको यही हो रनिङ सिन यहाँ रहेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु।
बुढा सुब्बा टेन्ट हाउसलाई म आएर यो आफ्नो कदरपत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
यहाँ रहेको छ, देख्न सक्नुहुन्छ एकदमै आकर्षक ट्रफी जुन प्लेयरहरूले प्राप्त गर्नुहुनेछ र एनएनएस ब्लक मार्फत म सम्पूर्ण 14का टिम मेम्बर्सहरूलाई मेरो तर्फबाट व्यक्तिगत तर्फबाट बधाई व्यक्त गर्न चाहन्छु। र हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू दिनरात खटेर हाम्रो सुरक्षाको लागि आउनुभएको र सुरक्षाकर्मीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु एनएनएस ब्लक मार्फत।
बुढा सुब्बा हाउसलाई पनि म आएर कदरपत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
ओ निमेश, कङ्ग्रेचुलेसन। ल भाइलाई केही भन्नु मन छ?
प्रीति टेन्ट हाउस,
मेरो एकदमै 14को हाम्रो खेलप्रेमीमा हाम्रो बोजूहरू सम्पूर्ण यहाँ 14को ओ बेगा देख्न सक्छौँ यहाँ 14को फ्यामिली मेम्बर्सहरू एकदमै ह्याप्पी मोडमा रहेको छ। मेरो भाइ कङ्ग्रेचुलेसन। प्यारापिट रहेको थियो, अहिले चाहिँ एकदमै खाली, अघिसम्म हजुरहरूले देख्नुभएको थियो एकदमै भिडभाड। आज लगभग धेरै धरानेहरूको सपोर्ट गोधुली फुटबल रनिङ कपलाई मिलेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु।
फारुक अहमद, दिपेन।
2070मा होइन,
हामीले 70 छ भाइ के हो?
म ब्लगर हो नि त दाइ, मेरो ब्लग सब्सक्राइब गरिदिनु ल।
ए ल ओके।
म हेर्न आएको थिएँ त्यतिखेर, प्रवचन दाइलाई 8 र 15 परेको थियो, चिप गोल भएको थियो होइन त, मलाई सबै थाहा छ नि दाइ गोधुलीको रेकर्ड।
ए हो परेको शुभम भाइले हानेको।
ल मेरो ब्लग र आजको कस्तो लाग्यो दाइ गेम, यो समग्रमा फाइनल गेम केही?
एकदमै राम्रो भएको थियो है। धरान 14लाई म हार्दिक बधाई दिन चाहन्छु।
हजुर
डिजर्भिङ टिम नै हो र उहाँहरूले जित्नुभयो दोस्रो पल्ट गोधुली कप। हामी चाहिँ अब ब्याक टु ब्याक दुईवटा फाइनल हाऱ्यौँ, अलिकति अब म्याच त भइ नै हाल्छ।
हजुर। अनि म एउटा उयो जोड्न चाहन्छु, जस्तै गत साल वार्ड नम्बर 13 पनि फर्स्ट गेम 9सँग परेको थियो, 9लाई जितेको थियो।
हजुर
योपालि पनि 14 फर्स्ट गेम 9सँग परेको थियो र जितेको थियो र फाइनल पुग्न सफल भएर उपाधि चुमेको थियो।
म धन्यवाद दिन चाहन्छु मुरारी सुवेदीज्यूलाई।
यो चाहिँ अलिकति सँग त्यस्तो लागेको मलाई चाहिँ, अब तपाईँलाई चाहिँ के कस्तो लागेको छ?
र अब हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र पुरस्कार वितरणको कार्यक्रम अन्तर्गत सर्वप्रथम म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ।
संयोग भन्नाले पनि अब केटाहरूले मेहनत गरेको हुन्छ दुवै टिमले नै है। अब जसले पनि जित्छु नै भनेर खेलेको हुन्छ, जो बेटर team हुन्छ भाइ त्यसले नै जित्ने हो।
फाइनल खेलको म्यान अफ the म्याच
अब संयोग भन्नाले पनि अब 14 बेटर टिम नै थियो, त्यही भएर 14ले जित्यो।
ल हुन्छ दाइ, नेक्स्ट टाइम अब यस्तै भयो दाइ होइन, योचोटि एउटै टिमले जित्ने हो, तर योपालि
हजुर।
र म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनका लागि यो प्रतियोगिताको म्यान अफ the म्याचको पुरस्कारको स्पोन्सर माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका चेयरम्यान
गेम चाहिँ राम्रो भयो। अनि यो फर्स्ट टाइम रात्रिकालीन गेम भयो, अर्कोचोटि हुन्छ कि हुँदैन, के कस्तो तपाईँको के कस्तो छ अब?
मलाई जहाँसम्म लाग्छ गोधुली क्लबले यो अर्को वर्ष पनि निरन्तरता दिन्छ होला नाइट गेम।
कुमार तामाङज्यूलाई म म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
र गोधुली क्लबलाई एकदमै म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो इनिसिएटिभ लिएर नाइट गेम जुन गराउनु भयो त्यसले गर्दा धरानभरिकै दर्शकहरूले यो फुटबल टुर्नामेन्ट हेर्ने पाउने अवसर पनि पायो।
र म्यान अफ the म्याचको पुरस्कार जित्न सफल हुनुभएको छ। Any guesses?
त्यही भएर म गोधुली क्लबलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद भाइ।
ल, thank you.
ल NNS block आजको खेल फाइनल खेलको man of the match ward number 14 का आशिष पुरी, जर्सी नम्बर 16।
Man of the म्याचको पुरस्कार जित्न सफल भएकोमा
उहाँ महेन्द्र क्याम्पस पढ्नुहुन्छ, उहाँ बिबिएमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ र साथीलाई म फेरि पनि बधाई व्यक्त गर्न चाहन्छु एनएनएस ब्लकद्वारा।
यो बेस्ट गोलकिपरको पुरस्कार हामीलाई हेमराज राउतले उपलब्ध गराउनु भएको छ र यो पुरस्कार
पुरस्कार वितरण हुने कार्यक्रम रहेको छ र ward number 14 का
best goalkeeper of the tournament,
ward number 14 का राजीव
प्रतियोगिताको उत्कृष्ट गोलरक्षक। Any guesses?
बिना दिदी
वार्ड नम्बर
सो
14 का जर्सी नम्बर 26 राजीव खड्का।
राजीव
उहाँले बेस्ट गोलकिपरको पुरस्कार स्वरूप नगद रु 5500 र ट्रफी प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। Best goalkeeper of the tournament is goes to ward number 14, player number 26, Rajiv Khadka. Defender, ward number 15 का
नागेन नागेन
जर्सी नम्बर 17 आशुतोष राई।
आशुतोष शाह 5500।
भरि उहाँले जम्मा 4 गोल गर्नुभएको छ। Any guesses?
17 का कृष्ण राई
वार्ड नम्बर 17 का जर्सी नम्बर 10 कृष्ण राई।
टुप्पे
उहाँले प्रतियोगिताको हाई स्कोरर वार्ड नम्बर 17 का जर्सी नम्बर 10 कृष्ण राई।
वार्ड नम्बर 17ले जित्न सफल हुनुभएको छ। 17लाई म बधाई व्यक्त गर्न चाहन्छु।
पेनाल्टीले गर्दाखेरि क्या है,
राम्रो डिसी राम्रो गरेको हो त्यो।
सट हानेको थियो नि त होइन, बल जितेको छ, त्यही भएर फेयर प्ले दिएको हो क्या।
बेस्ट प्लेयर
विवेक राई,
प्रतियोगिताको उत्कृष्ट खेलाडी वार्ड नम्बर 14 का
जर्सी नम्बर 8, जर्सी नम्बर 8 Vivek Rai,
जर्सी नम्बर 8 उहाँले best player jersey number 8 ward number 14 Vivek Rai.
best player of the tournament ward number 14 का विवेक राई।
Jersey number 10 Nimesh Tamang, Jersey number 11 Utkarsh Kunwar, Jersey number 13 Dev Bisunke, Jersey number 14 Bipin Shrestha, Jersey number 16 Ashish Puri, Jersey number 12 Sanil हाल पोर्चुगलमा रहनुहुने अरुण राईले उपलब्ध गराउनु भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
आन्टी तपाईँ त मोटाउनु भएछ त नि।
वार्ड नम्बर 18 का यो नगद हस्तान्तरण गरिदिनका लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी म 25औं STST Football Ladies Cup 2081 champion ward number 14।
Ward number 14लाई NNS ब्लकको तर्फबाट फेरि पनि बधाई व्यक्त गर्न चाहन्छु।